गुरुङ र खस, विशेष गरी गोर्खा समुदाय अन्तर्गत गुरुङ र खस जात गोष्ठीलाई चाहिँ ओबीसी मान्यताबाट बाहिर निकालिएको छ। अनि त्यसमा चाहिँ अलिकति आपत्ति हाम्रो छ। 2010 भन्दा पछि भएको जुन ओबीसी मान्यता प्राप्त जनसमुदाय छ, त्यो जनसमुदायको नाम काटेर 2010 भन्दा अघिका 66 जनसमुदायलाई मात्र ओबिसीको मान्यता दिने घोषणा गरेको छ। अनि त्यो चाहिँ उच्च अदालतको आदेशलाई आधार बनाएर जारी गरिएको छ। म रोशन दाहाल, कालेबुङ 1 पञ्चायत समिति सदस्य अथवा कर्माध्यक्ष। आज चाहिँ मैले दुईवटा पत्राचार गरेको छु, दुईवटा पत्र लेखेको छु माननीय सांसद राजु विष्टज्यूलाई। र त्यो चाहिँ पत्र किन लेखेँ, के लेखेँ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबैजनालाई थाहै छ, अहिले भारतीय जनता पार्टीको बहुमतको सरकार छ होइन, राज्यमा पनि सरकार छ, केन्द्रमा पनि सरकार छ। अनि दुईवटै सरकार एब्सोल्युट मेजोरिटीमा छ, एब्सोल्युट पावरमा पनि छ। अहिले भारतीय जनता पार्टीले जे चाह्यो त्यही हुन्छ होइन, अहिले जे चाह्यो त्यही हुन्छ, तर जे पायो त्यही चाहिँ हुनु हुँदैन भन्ने लागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो पत्राचार गरेको छु। मैले दुईवटा पत्र मार्फत तिनवटा विषयलाई विशेष उल्लेख गरेको छु। के छ भने विशेष गरी अहिले तपाईँहरूले सुनिरहनु भएको छ, सिलगढी जिल्ला गठनको कुराहरू अहिले चर्चामा छ होइन। यो सम्भावित अब जिल्ला गठन हुनसक्छ, किनभने अहिले भाजपाको सरकार छ अनि भाजपाले नै उठाएको मुद्दा, भाजपाले त्यो मुद्दा फेरि फत्ते गर्दैन भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि जिल्ला गठन ठिकै हो, उहाँहरूको माग पनि ठिकै हो, तर सिलगढी जिल्ला गठन हुँदाखेरि चाहिँ यहाँ पहाडका जति पनि मौजाहरू छन् होइन, सिलगढी गठनका विषयमा चाहिँ हतार गरेर सिलगढी गठन गरिनु हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छ। किनभने सिलगढी जिल्ला गठन हुँदाखेरि त्यसको पूर्वाधार कस्तो हुन्छ, त्यसको क्षेत्रफल कस्तो हुन्छ भन्ने कुरामा चाहिँ सबैजनालाई जानकारी हुन आवश्यक छ। अनि यो चाहिँ एउटा ठुलो सार्वजनिक बहसको विषय हो। अनि त्यो बहस, सार्वजनिक बहस हुनुपर्छ त्यसबारेमा भन्ने चाहिँ मेरो चाहना हो। र त्यस कारणले गर्दाखेरि सार्वजनिक बहस गरेर छलफल गरेर मात्र यो निर्णय लिया जाओस्, हतारमा निर्णय कुनै पनि लिया नजाओस् भन्न चाहन्छु। किनभने सिलगढी जिल्ला गठन हुन्छ भने सिलगढी जिल्ला कति क्षेत्रफललाई लिएर हुनेछ, सिलगढी महकुमा परिषदलाई लिएर मात्र हुन्छ कि न सिलगढी महकुमालाई लिएर हुन्छ कि न अन्य क्षेत्र पनि गाभिन्छ कि न सिलगढी महकुमा अन्तर्गत रहेका जिटिएका क्षेत्रहरूलाई पनि सिलगढीको जिल्लामा समावेश गरिन्छ कि, यी विविध विषयहरू छन् होइन। अनि यो संवेदनशील विषय पनि हो, किनभने हामी पुरानो दार्जिलिङ जिल्लामा एकै ठाउँ थियौँ, पछिबाट दागोपापा गठन कालमा चाहिँ सिलगढीलाई महकुमा परिषद बनाइयो, त्यसरी हामी छुट्टिएका थियौँ। त्यतिखेर पनि मानिसहरूको जनगुनासो थियो, अलिकति यो संवेदनशील विषय भएको कारणले गर्दाखेरि सिलगढी जिल्ला गठन अघि चाहिँ विशेष गरी सार्वजनिक बहस हुनुपर्छ, कुन क्षेत्रफललाई लिएर गठन गरिँदैछ अनि के उद्देश्यले गठन गरिँदैछ, ती आदि विषयमा चाहिँ सार्वजनिक बहस हुनुपर्छ भन्ने चाहिँ विशेष माग हो। अनि त्यो माग लिएर चाहिँ मैले यो एउटा पत्र लेखेको छु। अनि यसमै अब सिलगढी गठनको कुरा निस्किँदैछ भनेपछि अब हाम्रो जुन चाहिँ राजनीतिक समाधान, स्थायी राजनीतिक समाधानको कुरा पनि जुन भारतीय जनता पार्टीले गर्दै आएको हो, आफ्नो मेनिफेस्टोमा पनि उल्लेख गर्दै आएको हो। अनि हामीलाई शङ्का छ, के शङ्का छ भने सिलगढी गठनपछि दार्जिलिङलाई पनि पूर्णतया जिल्ला बनाइने, सिलगढीलाई पनि एउटा जिल्ला बनाइने, कालिम्पोङलाई पनि जिल्ला बनाएर तिनवटा जिल्लामा जिल्ला परिषद गठन गरेर चाहिँ यो त्यसलाई नै स्थायी राजनीतिक समाधान भनिने हो कि भन्ने चाहिँ डर, एउटा शङ्का लागेको छ। हुन त हाम्रो सांसद राजु विष्टज्यू त्यस ठाउँमा हुनुहुन्छ, उहाँले त्यस्तो हुन दिनु हुँदैन होला। तथापि सांसद विष्ट मात्र त्यहाँ हुनुहुँदैन, अरू पनि छन्। त्यस कारणले गर्दाखेरि एउटा शङ्का उत्पन्न भएको छ। अनि त्यो यदि जिल्ला परिषदलाई चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनिँदैछ भने चाहिँ त्यो चाहिँ मान्य हुँदैन, किनभने 1200 शहीद होइन, त्यसबाहेक अन्य आन्दोलनमा पनि धेरैजना शहीद भए। अनि त्यो शहीद बनेर चाहिँ ल्याएको जुन स्वायत्तता छ, हामी गोर्खा जातिका निम्ति जुन चाहिँ स्वायत्तता छ, त्यो स्वायत्तताको चाहिँ के हुन्छ यदि जिल्ला परिषद गठन भयो भने भन्ने चाहिँ हाम्रो प्रश्न हो, हाम्रो सोचाइ हो, हाम्रो जनचासो हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो स्वायत्तता हराउनु हुँदैन। यदि प्रशासनिक रूपमा होइन, एउटा प्रशासनिक कार्यको निम्ति जिल्ला परिषद स्वागतयोग्य हो, तथापि स्वायत्तताको चाहिँ के हुन्छ, हाम्रो गोर्खाले जुन शहीदहरू भएर गुमाएर शहीद भएर शहीद गुमाएर हामीहरूले ल्याएको स्वायत्तताको चाहिँ के हुन्छ भन्ने चाहिँ विशेष सवाल हो। अनि त्यो प्रश्न पनि त्यसका लागि पनि यसको लागि पनि पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान के हो, कसरी यसको पूर्वाधार के हो, यसको क्षेत्रफल के हुन्छ, यसको राजनीतिक समाधान कसरी हुन्छ बारेमा पनि सार्वजनिक बहस हुनपर्छ भन्ने चाहिँ लागेको छ। अनि त्यही सार्वजनिक बहस होस्, हतारमा चाहिँ निर्णय नलिए जाओस्, यसका विशेषज्ञहरूलाई लिएर, यसका जानकारहरूलाई लिएर चाहिँ बहस गरिनुपर्छ भन्नेमा यो मैले सांसद राजु विष्टज्यूलाई पत्र लेखेको थिएँ। किन यो पत्र लेख्नु आवश्यक भयो भने किनभने भारतीय जनता पार्टीको सरकारले रातारात निर्णय लिने गरेको सर्वविदितै छ होइन। डिमोनिटाइजेसनको निर्णय रातारात लिएको छ, जम्मू काश्मीरमा जुन चाहिँ निर्णय लिएको छ त्यो रातारात लिएको छ। अनि यहाँ पनि रातारात निर्णय लिँदैन भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि त्यही डरले पनि यसमा चाहिँ सार्वजनिक बहस हुनुपर्छ। सार्वजनिक बहसको एकदमै खाँचो छ, किनभने यो संवेदनशील क्षेत्रमा अनि हाम्रो गोर्खा जातिको यो संवैधानिक अधिकारको लागि यसमा सार्वजनिक बहस आवश्यक भएको कारणले गर्दाखेरि यो दुईवटा कुरालाई लिएर चाहिँ एउटा पत्र लेखेको थिएँ। यसरी नै अर्को पत्र पनि मैले लेखेको छु। त्यो चाहिँ के भने भर्खरै पश्चिम बङ्गाल सरकारको पछौटे वर्ग कल्याण विभाग अनि ब्याकवर्ड क्लासेस वेलफेयर डिपार्टमेन्टले चाहिँ 2010भन्दा पछि भएको जुन ओबीसी मान्यता प्राप्त जनसमुदाय छ त्यो जनसमुदायको नाम काटेर 2010भन्दा अघिका 66 जनसमुदायलाई मात्र ओबिसीको मान्यता दिने घोषणा गरेको छ। अनि त्यो चाहिँ उच्च अदालतको आदेशलाई आधार बनाएर जारी गरिएको छ। अनि त्यसमा चाहिँ गुरुङ र खस, विशेष गरी गोर्खा समुदाय अन्तर्गत गुरुङ र खस जात गोष्ठीलाई चाहिँ ओबीसी मान्यताबाट बाहिर निकालिएको छ। अनि त्यसमा चाहिँ अलिकति आपत्ति हाम्रो छ होइन। यो म एउटा जनप्रतिनिधिको नाताले यो गोर्खा जाति अन्तर्गत गुरुङ र खस समुदायलाई चाहिँ पुनः ओबीसी मान्यता दिलाइनुपर्छ र यसमा चाहिँ पुनर्विचार गरिनुपर्छ। हुन त यो उच्च अदालतको आदेश अनुसार भनेर भनिएको छ, तर उच्च अदालतमा पनि यसको पुनर्विचार गरिनुपर्छ। अनि त्यस विषयमा चाहिँ सांसद राजु विष्टज्यूले उचित पहल होइन, कानुनी पहल गरिदिनुहुन्छ भन्ने चाहिँ लागेको छ र उहाँलाई यो कानुनी पहल गरिदिनको निम्ति, उचित पहल गरिदिनको निम्ति अनि गुरुङ र खस जातिलाई पुनः ओबिसीको मान्यता दिलाउनको निम्ति चाहिँ उहाँले पहल गरिदिनुहोस् भनी यो गरेको छु। अनि किनभने हेर्नुहोस्, अहिले दार्जिलिङ पहाडमा हाम्रो सांसद पनि खस समुदायबाट हुनुहुन्छ, जिटिए चिफ अनित थापा स्वयं खस समुदायबाट हुनुहुन्छ, भरत छेत्री कालेबुङका विधायक पनि खस समुदायबाट हुनुहुन्छ होइन। भाजपाका गठबन्धन दल गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यू पनि गुरुङ समुदायबाट हुनुहुन्छ। अनि ती दुई समुदाय गुरुङ र खस समुदायलाई नै चाहिँ यसरी ओबीसी मान्यताबाट हटाइँदाखेरि ती समुदाय अन्तर्गत रहेका गोर्खे विद्यार्थीहरू होइन, निम्न वर्गका मानिसहरूलाई चाहिँ अहिले के बितिरहेको छ, उहाँहरूले आफूले पाएको सहुलियत पनि गुमाउँदा कस्तो बितिरहेको छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि ध्यानमा राखेर यसलाई उचित पहल गरेर, विशेष गरी कानुनी पहलै म भन्छु, कानुनी पहल हजुरहरूले गर्न सक्नुहुन्छ, ठाउँमा तपाईँहरूले यो कुराहरू राख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा त्यसको निम्ति पनि पहल गरिदिने म अनुरोध गर्दछु। धन्यवाद।